के बाँदर धपाउँदाको एक्सपिरियन्स हो कि के हो यो उही उही टाइपको?
त्यो बाँदर धपाउँदाखेरि भनेर सबैले गीतलाई त्योमा लिइदिनु भएको छ, तर मैले चाहिँ त्यो बाँदर धपाउने एक्सपिरियन्समा चाहिँ होइन, एउटा रमाइलो कमेडी चाहिँ जोड्न खोज्या हो, कमेडी जोड्न खोज्या हो।
धेरैजनाले चाहिँ अब मकैबारी भने नि त, मकैबारी होइन भने होला चाहिँ मकैबारीमा बसेर बाँदर धपाएको हो कि त्यही बेलाको गीत हो कि भनेर धेरैले अनुमान पनि गर्नुभएको छ।
होइन होइन, अब यो तपाईँ म यस्तो हो, खास कुरा कस्तो भन्दाखेरि अब यो मैले पुरै टोटल्ली कमेडी गीत बनाएको हो। यसमा कुनै तपाईँले अब सिरियस भएर सुन्नुपर्ने, पीडामा सुन्नुपर्ने गीत होइन। यदि पीडा छ, तनाव छ भने तपाईँले यो गीत सुनेपछि मनोरञ्जन पाउनुहुन्छ कि, एउटा इन्जोय गर्ने गीत हो। यसमा अरू केही त्यो कुराहरू धेरै अब हामीले त्यो यसमा धेरै रसहरू, त्यो गीतका भावहरू हो, पीडामा एकदम हुने त्यो गीतहरू यदि हजुरहरू मेरो आवाजमा सुन्न चाहनुहुन्छ भने मेरा थुप्रै गीतहरू छन्, प्लिज गएर हेरिदिनुहोस्। विशाल सोनी युट्युब सर्च गरिदिनुहोस्, सुषमा साई ठकुरी सर्च गरिदिनुहोस्, उहाँका पनि जम्मै गीतहरू छन्, यस्ता भावले भरिपूर्ण गीतहरू छन् हाम्रा। हेर्नु पऱ्यो, खोजिदिनु पऱ्यो, छन् ती गीतहरू पनि।
यो गीतले चाहिँ अब कस्तो मोड ल्यायो सुषमाजी?
फरकपन ल्यायो अनि हजुरहरू जस्तो मिडियाकर्मीले बाटै बाटै समात्ने दिन आयो।
कडा कडा करोडको आयो आन्सर।
एकचोटि भन्दा दुईचोटि बोल्दिनँ भन्दा पनि अर्को तिनचोटि बोल्ने दिन आयो।
दिन आयो अनि त्यो पुरा नेपाल
एउटै गेटअपमा चारचोटि इन्टरभ्यू दिन आयो। अब भोलि अझै पाँचचोटि दिन पर्ने दिन आओस्, यस्तै छ।
आओस्, यहाँहरूले हामीलाई सधैँ माया गरिराख्नुहोस्, यही हो।
अब के छ अर्को अपकमिङ यस्तै खालको सङ केही छ?
अपकमिङ भोलि मेरो नयाँ गीत आउँदैछ, खेम सेन्चुरी, सरिता कार्कीजीले गाउनुभएको छ, रुमाल बैनामा। त्यसमा मैले भिडियो खेलेको छु। त्यो गीत एकदम रस जसले भरियो गीत छ होइन।
ओहो हिरो।
त्यो गीत अलरेडी अलिअलि मान्छे सुनारकी बाउनी क्या राम्रै छ नि भन्ने त्यो अलरेडी आइसकेको छ। भोलि आएपछि माया गरिदिनुहोस्। त्यही हो।
अब सुषमाजीको चाहिँ के छ अपकमिङ? एउटा गीत गाइसक्नु भयो क्यारे यो दर्याम दर्यामले गर्दाखेरि।
पिछु गीत आउँदैछ अनि त्यस पछाडि दर्याम दर्याम पछाडि दुईवटा तिनवटा गीत आइसक्यो, गाउन अफर आइसक्यो, तर म अलिकति अस्वस्थ भएको भएर रोकिरहेको छु।